नागरिक, व्यवसायी र लगानीकर्तालाई अनावश्यक दुःख नहोस् भन्ने कानुनी सुरक्षा सुनिश्चित गरियोस्। कानुनको राजनीतिक दुरुपयोग हुन नदिई सबैमाथि समान रूपमा लागू गरियोस्। अन्तर्राष्ट्रिय मापदण्ड अनुसार नेपालको वित्तीय प्रणालीलाई थप विश्वसनीय बनाइयोस्।
मान्य सदस्य गीता गुरुङ।
सम्माननीय सभामुख महोदय, म सम्पत्ति शुद्धिकरण, मनी लाउन्ड्रिङ निवारण सम्बन्धी विधेयकमाथिको सैद्धान्तिक छलफलमा आफ्नो धारणा राख्न उभिएकी छु। सम्पत्ति शुद्धिकरण, मनी लाउन्ड्रिङ केवल आर्थिक अपराध मात्र होइन, यो सुशासन, विधिको शासन र राष्ट्रको वित्तीय प्रणालीमाथिको विश्वासलाई कमजोर बनाउने गम्भीर चुनौती हो। अवैध रूपमा आर्जित सम्पत्तिलाई कानुनी देखाउने कार्यले भ्रष्टाचार, कर छली, सङ्गठित अपराध तथा अन्य गैरकानुनी गतिविधिलाई प्रोत्साहन दिन्छ। यस विधेयकको उद्देश्य अवैध सम्पत्तिको पहिचान, अनुसन्धान, नियन्त्रण र कारबाहीलाई प्रभावकारी बनाउनु हो। तर यसको कार्यान्वयन गर्दा निर्दोष नागरिक र वैध व्यवसायीहरूलाई अनावश्यक दुःख नहोस् भन्ने कुरामा पनि ध्यान दिनुपर्छ। नेपाल सम्पत्ति शुद्धिकरणको ग्रे लिस्टबाट बाहिर निस्कन फेरि पनि असफल भएको तितो यथार्थ छ। ग्रे लिस्टबाट बाहिर निस्कनका लागि नेपाललाई कानुन कार्यान्वयन, वित्तीय अनुगमन प्रणाली, जोखिमयुक्त क्षेत्र नियन्त्रण लगायतका क्षेत्रमा सुधार गर्नुपर्ने देखिन्छ। त्यसैले सरकारसँग म केही अपेक्षा राख्न चाहन्छु। अनुसन्धान गर्ने निकायहरूको क्षमता र समन्वय सुदृढ बनाइयोस्। निर्दोष नागरिक, व्यवसायी र लगानीकर्तालाई अनावश्यक दुःख नहोस् भन्ने कानुनी सुरक्षा सुनिश्चित गरियोस्। कानुनको राजनीतिक दुरुपयोग हुन नदिई सबैमाथि समान रूपमा लागू गरियोस्। अन्तर्राष्ट्रिय मापदण्ड अनुसार नेपालको वित्तीय प्रणालीलाई थप विश्वसनीय बनाइयोस्। अन्त्यमा यो विधेयकले भ्रष्टाचार नियन्त्रण, वित्तीय अनुशासन र सुशासनलाई बलियो बनाउने विश्वासका साथ आवश्यक सुधारसहित पारित गर्न म समर्थन व्यक्त गर्दछु र बाँकी दफावार छलफलमा आफ्नो विषय राख्नेछु। धन्यवाद। जय नेपाल।